नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमणसँगै जुन किसिमले यहाँ चर्चा र परिचर्चा चलेको छ मुस्ताङलाई केन्द्रित गरेर, विशेष त यो अहिलेको सरकारलाई जुन किसिमले पश्चिममा मैत्रीको रूपमा हेरिएको छ, त्यस किसिमले आन्तरिक रूपमा पहिलो भ्रमण उहाँले मुस्ताङबाट सुरु गर्ने कुरालाई अहिले विभिन्न कोणबाट व्याख्या गरेका छन्। त्यो इतिहासको गहिराई नबुझेका र विशेष त प्रायोजितहरूको प्रोपगन्डा हो। म अब इतिहासको यो एउटा तपाईँको जुन के भन्दा पार्टबाट जान चाहन्छु। चीनले हिमाल पार गरेर आफू विरुद्ध हुने कुनै पनि गतिविधि गर्छ भन्ने त्रासका कारण भारतका पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूका समयदेखि नै भारतले त्यस क्षेत्रमा गतिविधि बढाउँदै लगेको छ र तिब्बत मुभमेन्ट भनेको जवाहरलाल नेहरूको समयमा जति बेला प्रधानमन्त्री नेपालमा बीपी कोइराला र गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, त्यो समयमा नेपालमा खम्पाहरू भित्र्याइयो र त्यहाँबाट सुरु भएको तिब्बत समस्या हो। र खास गरी सन् 1962 को चीन भारत युद्धपछि भारतमा त्यो त्रास झनै बढेकाले भारत त्यस क्षेत्रका नेपाली जनताले आफ्नो प्रभावमा पारेर जोखिम न्यून गर्न चाहन्छ। र अब यो तपाईँको तराईको कुरा मात्रै नभएर जो हिमाली क्षेत्रका शेर्पा लगायत जो नेपालीहरू छन् उनीहरूलाई उसले साथी हौँ भन्ने पनि देखाउन भारतले चाहन्छ र चीनले केही गरिरहेको छ कि भन्ने बुझ्न अमेरिकाले उपल्लो मुस्ताङमा चाहिँ के भन्दा सबभन्दा बढी रुचि चाहिँ देखाउने गरेको छ र मुस्ताङ आधार क्षेत्र बनाउने काम र यसको प्रारम्भ नै नेहरू र बीपी कोइराला सूर्यप्रसाद उपाध्यायबाट भएको छ, त्यहाँबाट हेर्नुपर्छ। अमेरिकाको मूल ध्येय चाहिँ त्यहाँका जनसाधारणमा तिब्बत स्वतन्त्रताको भावना विकास गर्न सकिन्छ कि भन्ने हो, जसमा भारतको पनि साथ रहँदै आएको छ यस मामलामा। त्यसकारण चीनलाई तिब्बत मामलामा अल्झाएर विश्वको महाशक्ति बन्नबाट रोक्न अमेरिका सहितका केही पश्चिमा मुलुक र तिब्बत विभाजन र यस क्षेत्रको क्षेत्रीय शक्ति बन्ने भारतीय चाहनाका कारण मुस्ताङ उनीहरूको लागि सुरुदेखि नै चासोको विषय बनेको। त्यसकारण यो अहिले जो बालेन शाहको प्रोपगन्डा यहाँ तपाईँको चाहिँ चिल्लाइरहेका छन्, यसको कुनै औचित्य छैन। यसको प्रारम्भ भनेको बीपी कोइरालाको समयदेखि भएको र जस्तो योभन्दा अगाडि 62-63 पछिको तपाईँले अवस्थामा हेर्ने हो भने तत्कालीन भारतीय राजदूत राकेश सुदले 2066 असोज 23 देखि 27सम्म उनले उपल्लो मुस्ताङको भ्रमण गरे र उनको भ्रमण तालिका धेरै लामो थियो र उनी त्यहाँ हाई अल्टिच्युड लागेर चाँडै फर्कनु पर्यो। तपाईँलाई थाहा होला, सम्भवतः त्यही क्षेत्रको भ्रमण, हिमाली क्षेत्रकै भ्रमणका क्रममा उनले गोपाल किराँतीले जुत्ता हानेका थिए। यो कति तपाईँहरूलाई चाहिँ चर्चा छ, थाहा छ, यो पनि तपाईँहरूलाई यादै होला। गोपाल किराँतीले त्यति बेला राकेश सुदलाई हानेको जुत्ता निकै चर्चा र परिचर्चा भएको थियो। सुरुमा बिना स्वीकृति त्यसतर्फ जान लागेका तत्कालीन भारतीय राजदूत राकेश सुदले उनले पछि 2066 असोज 21मा अध्यागमन विभागबाट उनले चाहिँ स्वीकृति लिएका थिए र स्वीकृति माग गरिएको पत्रमा उनले तीनवटा कार्यक्रम त्यति बेला देखाएका थिए। यो विश्लेषण होइन, यो भएको घटना हो। कोवाङ स्थित जनआदर्श माध्यमिक विद्यालयको नयाँ भवन उद्घाटन, कागबेनी स्थित जनशान्ति विद्यालयको पुस्तकालय भवन र लोमन्थाङको महाकरुणा साक्यपा विद्यालयमा खानेपानी ट्याङ्कीको उद्घाटन। जो यो सूर्यबहादुर थापाको समयमा भारतीय दूतावासले 3 करोड बाँड्ने भनेर चाहिँ तपाईँको चाहिँ निर्णय गर्यो, त्यसले पछि 5 करोड बनाइयो। यो सुशील कोइरालाको समयमा बढाउन खोजेको छ, सुशीलजीले यसलाई चाहिँ बढ्न दिनु भएन। प्रचण्डको समयमा 20 करोड चाहिँ बनाइएको छ, हैन। अनि भारतीय माओवादी सीमापार आतङ्ककारी यी जनहत्याराहरूले को तपाईँको बालेन शाहलाई आलोचना गर्ने नैतिक धरातल छ र माओवादी आतङ्कवादमा लागेकाहरू, म यो पनि भन्छु, माओवादी आतङ्ककारीसँग जोडिएकाहरूलाई पनि यो नैतिक धरातल छैन। अनि काङ्ग्रेसमा लागेकाहरूलाई यो प्रश्न उठाउने नैतिक धरातल छ, जबकि यो विष नै स्वयं सूर्यप्रसाद उपाध्याय र बीपी कोइरालाले रोपेका छन्। अनि एमालेको एनजिओ महासङ्घमा लागेकाहरूलाई, पश्चिमी एनजिओमा लागेकाहरूलाई चाहिँ यो प्रश्न उठाउने चाहिँ नैतिक धरातल छ।
हैन? प्रश्न यहाँनिर हो। र यो व्यवस्थालाई अनुमोदन गर्ने चिनियाहरूलाई अहिले जो टाउको दुखाइ भएको छ त्यो उनीहरूको कारणले भएको छ। त्यसकारण करेक्सन 46 सालभन्दा अगाडिबाट हुनुपर्छ, हैन? जस्तो यो त्यति बेला तपाईँको राकेश सुद यो जनशान्ति विद्यालयको पुस्तकालय भवनको उद्घाटन, लोमनथाङको महाकरुणा साक्यपा विद्यालयमा खानेपानी ट्याङ्कीको उद्घाटन भनेर गएका थिए। जस्तो यो जति अहिले 5 करोडबाट 20 करोड बनाइएको छ, यो उद्घाटनका नाममा उनीहरूले जासुसी धन्दाहरू गरेका छन्। यो त्यति मात्रै होइन, सूर्यबहादुर थापाको समयमा सोल्जर बोर्डहरू विस्तार भए, पेन्सन क्याम्पहरू विस्तार भए 10वटा। त्यो पेन्सन क्याम्प पनि यही तपाईँको जुन के भन्छ जासुसी मिसनका निमित्त थियो। अब तपाईँको चाइनिजहरूको हेर्ने दृष्टिकोण को छ भन्दा इन्डियन कोणबाट हेरेको छ, उसले उसको चाहिँ व्यापार छ भारतसँग, होइन? अनि यहाँ खम्पा मुभमेन्ट त बढ्छ त, होइन? चिनियाहरू के छ भन्दा व्यापार पनि ऊ चाहिँ गुमाउन नचाहने, होइन? उसलाई नाफा पनि चाहिने, त्यसको निमित्त उसले भारतको बजार हेरेको छ र नेपालको राजनीतिलाई पनि भारतीय कोणबाट हेरिदिने, होइन? अनि भारतको के छ भन्दा चीन नियन्त्रण गर्नका निमित्त उसको एक इस्ट लुक इस्ट पोलिसी छ। यो तपाईँको जुन के भन्दा खम्पा सम्बन्धमा खम्पाको जग नै तपाईँको के भन्दाखेरि भारत हो, किन दलाई लामा नै त्यहाँ निर्वाचनमा बसेका छन् भनिसकेपछि अनि तपाईँको जुन यो नबढेर चाहिँ के हुन्छ यो गतिविधि, होइन? जस्तो माओवादी आतङ्कवाद पनि के भन्दा भारत मार्फत नै चल्यो, इन्टरनल रूपमा यहाँको राणा केन्द्र, बाह्य रूपमा भारत अमेरिका, होइन? त्यसलाई पनि तपाईँको चिनियाहरूले बोकेर हिँड्यो। त्यति बेला तत्कालीन भारतीय राजदूत राकेश सुद करिब एक दर्जन कार्यक्रममा सहभागी भएर राजनीतिक दलको नेता चाहिँ उनले त्यहाँ मुस्ताङमा स्थानीय बासिन्दाहरूको गुनासो पनि सुन्दै हिँडे। सुदको भ्रमण दलमा दूतावासका कन्सुलर पुनित सिंह र कुण्डल राजदूतका भाइ विजय सुद र अङ्गरक्षक सरदार सिंह लगायत सहभागी थिए र एक वर्षको अन्तरालमा तत्कालीन भारतीय राजदूत राकेश सुदको त्यो दोस्रो मुस्ताङ भ्रमण थियो र दूतावासको वेबसाइट अनुसार उनी 2065 भदौ 7मा पनि कोवाङ स्थित जनआदर्श माध्यमिक विद्यालयको भवन शिलान्यासका लागि मुस्ताङ पुगेका थिए। त्यो भारतीय दूतावासको वेबसाइटमा नै राखिएको थियो। अनि यो के चिल्लाइरहेको अहिलेको यो? त्यसैले मैले भने नि यो नेपालका पत्रकार भनेको 99.9% जासुसहरू हुन्। अझ यो सबभन्दा बढी तपाईँको जुन अझ यो यसलाई ठुलो प्रोपागन्डा गराउने भनेको त्यो चिनिया ब्यानरका त्रिपल एजेन्टहरू, त्यो इन्डियनको पनि खाएको छ। मैले भने नि कान्तिपुरको एउटा सम्पादकले त एउटा किताब इन्डियन दूतावासले लेखायो, दुईवटा किताब चाइनिज दूतावासले लेखायो। एकदम प्रष्ट छ यो, यो कुनै लुकेको कुरै छैन। मैले चाहिँ नाम चाहिँ भनेन, मैले उनको नाम ल्याएको छैन, तपाईँहरूले साङ्केतिक रूपमा बुझ्नुहोस्, होइन? यस्ता पात्रहरू छन् कि यो एकदम प्रोपागन्डा गर्ने, होइन? त्यसपछि अमेरिकी राजदूत न्यान्सी जे पावल 2066 वैशाख 9मा उपल्लो मुस्ताङ गएकी छिन्। यो विश्लेषण होइन, तथ्य हो है, होइन? अब यो तपाईँको के भन्दा science.nasa.comमा सन् 2009 अप्रिलमा राखिएको विवरणमा यो कुरा उल्लेख छ। र नेपाल स्थित अमेरिकी दूतावासको वेबसाइट अनुसार मुस्ताङ क्षेत्रमा उनले करिब 2 साता त्यति बेला बिताएका थिएन राजदूत न्यान्सी पावलले। र फर्केर उनले मुस्ताङमा खिचेका तस्बिरको प्रदर्शन नै गरिन् र पावेल पुग्नु अघि नै मुस्ताङमा जर्मनी र फिनल्यान्डका राजदूतहरूको उपस्थिति पनि त्यति बेला चाहिँ देखिएको थियो, त्यो वेबसाइटमै छ। त्यही समयमा अमेरिकी वैज्ञानिक संस्था नासाको एउटा टोलीले सगरमाथा आरोहण गरेको थियो र 2065 चैत 28मा नेपाल ओर्लिएको नासाको टोली आधार शिविरमा केही समय बिताएर सगरमाथाको शिखर पुगेको थियो। यो नासाको वेबसाइटमा यो कुराहरू चाहिँ के भन्दा उल्लेख छन्। त्यति बेला नेपालमा प्रधानमन्त्री थिए पुष्पकमल दाहाल। त्यति बेला चीन कहाँ थियो, होइन? अब कतिपय नेपालका सुरक्षा अधिकारीहरूले नासाको सगरमाथा अभियानलाई त्यति बेला तिब्बत मामिलासँग जोडेर पनि उनीहरूले चाहिँ के भन्दा चाहिँ हेर्ने गरेका छन्, होइन? त्यस्तै नासा टोलीले आरोहणकै पूर्व सन्ध्यामा 2065 चैत 27मा भारतीय सेनाका मेजर जनरल मुकेश अग्रवाल नेतृत्वको 9 सदस्यीय टोली मुस्ताङ पुगेको थियो, त्यो नासाको आरोहणको भन्दा अगाडि। त्यसले जस्तो यो खम्पा र तिब्बत मुभमेन्टमा इन्डियन र अमेरिकनहरू एकै ठाउँ छन् कि। अब तपाईँको चिनियाहरूले हेर्दाखेरि कहाँबाट हेरेको छ? उसले हेर्दाखेरि उसको बजार इन्डिया छ, अनि इन्डियन कोण भएर नेपालको राजनीति हेरेको छ, होइन? भनेपछि चिन कहाँ छ त? प्रश्न त यहाँनिर हो। सायद अब चिनियाहरूलाई होला हामी ताइवान एकीकरण गरेपछि हामीले के भन्दा यो तिब्बत मुभमेन्ट भनेको वासिङटन र दिल्लीबाटै हामीले नियन्त्रण गर्छौँ भन्ने उनीहरूलाई होला।
त्यो भएको हुनाले उनीहरूले पश्चिमाका जासुसहरूलाई यहाँ भात खुवाउने, पाल्ने, यसो स्कलरसिपमा छोराछोरी पठाइदिने, उनीहरूबाट सूचना लिने, सङ्कलन गर्ने गरेका होला। त्यस कारण यो हाम्रो टाउको दुखाइको कुरो होइन, होइन हो। तपाईँहरूका अब छोराछोरी पढाइदिएका वरेकाको टाउको दुखाइको कुरा रह्यो, तपाईँहरूले यो प्रोपागन्डा गरिराख्नु, यो नेपालको टाउको दुखाइको कुरा चाहिँ होइन थिए। अब जो नासा टोलीको आरोहणकै पूर्व सन्ध्यामा 65-27मा भारतीय सेनाका मेजर जनरल मुकेश सब्रवाल नेतृत्वको 9 सदस्यीय टोली मुस्ताङ पुग्यो र टोलीमा भारतीय बाह्य गुप्तचर संस्था रका सहनिर्देशक अशोक कुमार चोपडा पनि थिए। यो वेबसाइटमै छ क्या, तपाईँले चाहिँ सर्च गरेर अहिलेको पुस्ताले हेर्नु हो भने तपाईँको भन्नुहुन्छ। अनि यो के प्रोपागन्डा गर्नु जरुरी छ जुन तपाईँको चाहिँ बालेन शाहको मुस्ताङ भ्रमणको विषयमा। त्यसपछि फ्रान्सेली दूतावासको वेबसाइट तपाईँहरूले चाहिँ हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा फ्रान्सेली दूतावासको वेबसाइटका अनुसार राजदूत दम्पतिले 2066 जेठ 27मा जोमसोमदेखि लोमान्थाङको एक साता लामो भ्रमण उनीहरूले सुरु गरेका थिए। त्यही बेला 2066 जेठ 31मा श्रीलङ्काका भिक्षु रेमबाम मुस्ताङ पुगेका छन्, होइन। यो तपाईँको चाहिँ यो सूचना त्यो तपाईँले वेबसाइटमा हेर्नुभयो भने तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। भ्रमणका क्रममा उनले मुक्तिनाथ मन्दिर परिसरमा रहेको आनी गुम्बामा लामो प्रवचन समेत दिएका थिए। अब त्यो त्यस्तो समय थियो जति बेला दलाई लामा तिब्बतबाट भागेर भारत पुगेको 50औं वर्षगाँठ मनाइँदै थियो। त्यो समयमा फ्रान्स, भारतदेखि लिएर अमेरिकाका राजदूतहरू त्यसरी लगातार गएका थिए। यो करिब 2065 सालको तपाईँको जुन घटना हो, जति बेला प्रधानमन्त्री नेपालमा चाहिँ पुष्पकमल दाहाल थिए, गृहमन्त्री वामदेव गौतम थिए। त्यही समयमा बारबरा एडम्सलाई नागरिकता दिएको थियो। नागरिकता दिलाउन पहल गर्ने जनआस्था साप्ताहिकका किशोर श्रेष्ठ थिए। जनआस्था साप्ताहिकमा बारबरा एडम्सले आफ्नो विचारहरू सम्प्रेषण गर्थिन्, होइन। भनेपछि उनीहरू कोसँग थिए? चिनियाहरूसँगै थिए। प्रचण्डलाई त्यति बेला चिनियाहरूले जोडतोडका साथ बोकेका थिए। किशोरजीहरू अहिले पनि चिनियाहरूसँग चाहिँ सबैभन्दा नजिक हुनुहुन्छ भनेपछि कहाँ छ यो नसा, होइन। अनि यहाँ यो चिल्लाउनेहरू को हुन् भन्दा यो अहिले सबैभन्दा बढी यो प्रोपागन्डा चिल्लाउनेहरू यिनका छोराछोरी अलिअलि पढाइदिएको छ। त्यो भएको हुनाले यिनीहरूको चाहिँ यो चिनलाई खतरा, चिनलाई खतरा भन्नुपर्नुको कारण चाहिँ तपाईँको चाहिँ त्यो हो। यो एकदम बुझ्नु होला है तपाईँहरू चाहिँ। एक थरी त्रिबल जासुस छन्, त्यो दाना पानीमै चलेका छन्, एक थरीका छोराछोरी पढाइदिएको छ। हेर्नुहोस्, यिनलाई पनि एकदम चिच्याउनु पर्ने छ। त्यसकारण तपाईँहरूले बहस चलाउनु छ भने इतिहासको जगबाट चलाउनुहोस्, होइन। बीपी महान भन्ने अनि नेपालमा चाहिँ तपाईँको चाहिँ के भन्दा तिब्बत विरोधी गतिविधि भयो, चीन खर, यो बीपी महान भनेर लेख्नेहरूको जम्मै चीनले भात खुवाउनेहरू। अनि नेपालमा खम्पा भित्राएको को? बीपी र सूर्यप्रसाद होइन। अनि यो कुरा त लेख्दैन, त्रिबल एजेन्ट जासुसहरू, होइन। मैले भने नि, मलाई त यो शङ्कै के लाग्छ भन्दा नेपालको चिनिया दूतावास नै बिक्ने त हो तपाईँको चाहिँ। आखिर मान्छे किन्न त के भन्दा चिनिया जनमुक्ति सेनाको त्यो लेभलको तपाईँको चाहिँ अहिले सी जिनपिङले आर्मी नै कारवाही गर्नु पऱ्यो भने यहाँका चाहिँ तपाईँको के हुन् र यी तपाईँको रक्तचन्दन तस्कर गर्ने, सुन तस्करी गर्ने तस्कर त हुन्। यिनलाई अमेरिकनहरूले किन्न त त्यति गाह्रो त छैन, होइन। जस्तो नेपालमा त्यो रक्तचन्दन तस्कर गर्ने, सुन तस्करी गर्ने, होइन, यो खालका यस्ता ठगहरूलाई किन्न के गाह्रो छ? त्यसो मलाई त हामीलाई त शङ्का के लाग्छ भने नेपालको चिनिया दूतावास वरिपरिको संरचना नै सिआइएले किनेको हुनसक्छ। जस्तो केही समय पहिला तपाईँको हेर्नु भने जस्तो जनरल फेङ्गेलाई फाँसी दिने निर्णय गर्यो चिनिया अदालतले, होइन, चीन विरुद्ध काम गरेको भनेपछि त्यो रक्षा मन्त्री भइसकेको मान्छे जनरल फेङ्गे, होइन, जो जति बेला नेपालमा पूर्णचन्द्र थापा प्रधान सेनापति रहेको अवस्थामा उहाँ नेपाल भ्रमणमा आउनुभएको थियो, रक्षा मन्त्रीको हैसियतमा 5 घन्टा जङ्गी अड्डा बिताउनु भएको थियो, राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। अब जनरल फेङ्गे रक्षा मन्त्री भइसकेको मान्छे त सिआइएले प्रयोग गरेको उसमा फाँसीमा चिनमा लट्केको छन्। यहाँका दूतावासका यी तपाईँको सुन तस्कर र रक्तचन्दन तस्कर यहाँका यी तपाईँको दूतावासका फर्स्ट सेक्रेटरी राजदूत किन्न के गाह्रो छ त, होइन? नकिनिएको भए त यिनीहरू करेक्सन हुन्थ्यो नि त। यसको अर्थ यिनीहरू किनिएका छन्। त्यस कारण यो प्रोपोगन्डा गर्नेहरूले के हेक्का राख्नुहोस् भने सही सूचना ल्याउनुहोस्। नेपालमा खम्पा भित्राएको बीपीले हो, सूर्यप्रसादले हो, निस्तेज गरेको वीरेन्द्रले हो, यो फैलिएको 46 सालपछि हो। 46को व्यवस्थालाई अनुमोदन गर्ने चिनियाहरू हो। अझ विस्तृत रूपमा फैलियो 62-63 पछि। त्यो व्यवस्थालाई अनुमोदन गरेको पनि चिनियाहरूले। यो भन्न नसक्ने फेरि 46 सालको भनेको डेमोक्रेटिक आन्दोलन रे, होइन, अनि 62-63 भनेको महान आन्दोलन, महान तपाईँको चाहिँ के भन्दा यो तपाईँको चाहिँ पुरा चाहिँ त्यो क्रान्तिले ल्याएको रे गणतन्त्र, त्यो भन्न चाहिँ नसक्ने, होइन।
अनि नेपालमा चिनलाई खतरा, चिनलाई खतरा, चिनलाई खतरा होइन, यी एजेन्टहरूको सकिएको हो क्या, यिनीहरूको अन्त्य भएको हो, यी त्रिबल तपाईँको जासुसहरूको सकिएको कुरा। त्यसकारण यो त्यति धेरै प्रोपागन्डा गर्न जरुरी तपाईँको चाहिँ छैन यो बालेन शाहको भ्रमणलाई। त्यसपछिको तनाव झेल्न त्यसपछि दलाई लामाको नेतृत्वमा तिब्बती राजधानी लासामा बसेको बैठकले त्यति बेला तिब्बत स्वतन्त्र देश भएको घोषणा गर्दै चिनियाहरूलाई तत्काल तिब्बत छाडेर जान उर्दी जारी गरेको थियो। यो तपाईँको के भन्दा 2015 फागुन 27 गते 1959 मार्च 10 त्यही समयमा 66मा त्यो त्यही समयमा त्यहाँ चाहिँ त्यो कार्यक्रम भएको थियो। त्यसपछिको तपाईँको तनाव झेल्न नसक्दा 2015 चैत 5मा केही अनुयायीसहित दलाई लामा आफै तिब्बत छाडेर भागेर चैत 14मा उनी भारत पुगे, 2015 साल चैत 14। तर दलाई लामालाई भारतीय प्रधानमन्त्री नेहरूको सरकारले शरण मात्र दिएन, धर्मशाला सञ्चालनका लागि हिमाचल प्रदेशमा रहेको पुरानो ब्रिटिस हिल स्टेसन सहितको केही भूमि समेत दिएको थियो। त्यसैले मार्च 10लाई तिब्बतीहरूले अपराइजिङ डेका रूपमा उनीहरूले चाहिँ जहिले पनि मनाउने गर्छन् र त्यसै सन्दर्भमा 66 ज्येष्ठ 31मा फ्रान्सेली राजदूतदेखि लिएर सबै तपाईँको चाहिँ के भन्दा मुस्ताङमा पुगेका थिए, होइन, युरोपियन राजदूतहरू सबै मुस्ताङ पुगेका थिए। यो अहिलेको कुरा होइन। त्यति बेला चिनले के हेरेको थियो? त्यति बेला प्रधानमन्त्री प्रचण्ड थिए, गृहमन्त्री तपाईँको चाहिँ के भन्दा वामदेव गौतम थिए, होइन। भनिसकेपछि के हेरेको थियो त्यति बेला? त्यसकारण विष रोपेर अमृत हुँदैन। त्यस्तै 2065 साल फागुन 27मा परेको त्यो जो दिवस थियो दलाई लामाको, अब यदि त्यति बेला तपाईँको कडाइ नेपालको सरकारले कडाइ गरेको भए तिब्बतमा तपाईँको चाहिँ मुस्ताङमा यो यस किसिमको तपाईँको चाहिँ के भन्दा कार्यक्रम त हुने थिएन। त्यति बेला प्रधानमन्त्री त के भन्दा अब चिनले बोकेकै तपाईँको प्रचण्ड थियो, होइन, चिनले बोकिरहेकै प्रचण्ड चाहिँ त्यति बेला चाहिँ प्रधानमन्त्री थियो। त्यसपछि त्यसअघि 2065 साउनमा ओलम्पिक टर्च सगरमाथा शिखरमा पुर्याउनबाट रोक्ने तिब्बती प्रयास पनि तिब्बतमा त्यो प्रयास पनि भएको थियो। त्यसबेला सगरमाथा आधार शिविरभन्दा केही माथि नेपाली सेनाले सम्भावित अवाञ्छित क्रियाकलाप रोक्न एउटा गुल्म कम्पनी र जनशक्ति परिचालन गरेको थियो। चीनको ओलम्पिक समारोहको पूर्व समयमा चीनमा ओलम्पिक आयोजना भइरहँदा काठमाडौँ लगायत ठाउँमा नियमित जस्तो तिब्बती प्रदर्शन भएका थिए, जसमा सहभागिताका लागि भारतको धर्मशालाबाट ठुलो सङ्ख्यामा तिब्बती शरणार्थीहरू आएका थिए र नेपालमा तिब्बती शरणार्थीहरूको तपाईँको सेन्टर भनेको के हो भन्दाखेरि तपाईँको भारतकै धर्मशाला। चीन के हेरेको छ? भारतसँग व्यापार हेरेको छ, होइन। यसको जग कहाँ छ? भारत छ। नेपालमा भित्रिएको पनि कहिले हो? 15 सालमा भारत मार्फतै भित्रिएको, बीपी कोइराला प्रधानमन्त्री र सूर्यप्रसाद गृहमन्त्री रहेको अवस्थामा भनेपछि यसको नसो कहाँ छ त? अनि त्यहाँ तपाईँको चाहिँ के भन्दा बालेन शाह तिब्बत तपाईँको चाहिँ गयो भनेर यहाँ चाहिँ प्रोपागन्डा चाहिँ तपाईँको चाहिँ मचाउनुको औचित्य चाहिँ के छ? त्यसले तपाईँहरूले यो प्रोपागन्डा नमचाउनुहोस् कि म 99.9 जासुस पत्रकारहरूलाई भन्छु, तपाईँहरू ल्याउनुहुन्छ भने रियालिटी ल्याउनुहोस्। तपाईँहरूले यहाँ बीपीलाई महान गराएर 46 सालको यो तपाईँको चाहिँ के भन्दा ब्लकेट डेमोक्रेसीलाई महान गराएर 62-63को प्रायोजित मुभमेन्टलाई महान गराएर तपाईँको यो एउटा एकीकरणको लिगेसी राजालाई गाली गरेर तपाईँहरूको चाहिँ यो एकदम क्रान्तिकारी बनेर अनि अहिलेको चाहिँ के भन्दा एकदम चिनलाई खतरा भनेर प्रोपागन्डा गर्नुको कुनै औचित्य छैन। र चिनिया मित्रहरूले के हेक्का राख्नुहोस् भने तपाईँहरूको अहिलेको गतिविधिले र तपाईँहरूले पुरै आफ्नो दूतावास, मैले भने नि त, चिनिया रक्षा मन्त्री जनरल फेङ्गेलाई फाँसी दिने निर्णय गर्यो अदालतले। यो भएको घटना, यो विश्लेषण होइन। केही जनरलहरू त्यहाँ पऱ्यो भने यहाँको दूतावास किनिदिनलाई के छ होइन? यो तपाईँहरूलाई भन्दा अचम्म लाग्ला, यो भारतीयभन्दा 1000 गुणा खराब चिनियाहरू नेपालमा आउँछन्। 1000 गुणा खराब, मैले एक गुणा भनेको छैन, 1000 गुणा। धेरै बोल्दैनन् होइन, उनीहरूसँग डिस्कस हुँदैन, यसमेन हुन् होइन। एउटा माइन्ड चाहिँ नि उनीहरूले माथिबाट बनाएर आएका हुन्छन्, त्यसपछि त्योभन्दा टसमस चाहिँ तपाईँको 1000 गुणा खराब चाहिँ तपाईँको नेपालमा। अनि यस्तो संरचना नेपालमा चलायमान गराएर अनि तपाईँको चाहिँ के भन्दा तिब्बत बेस मुभमेन्ट रोकिन्छ हो नि त। चिनियाहरूलाई लाग्यो होला यो हामीले अब के भन्दा दिल्ली र वासिङटनबाटै कन्ट्रोल गर्न सक्छौँ भन्ने उनीहरूलाई लाग्यो होला। त्यसो भएको हुनाले उनीहरूले अहिलेको लागि सूचनाको लागि उनीहरूलाई चाहिँ बोकेका होला, त्यो पनि हुन सक्यो, होइन। 2066 वैशाख 10 मा पञ्चन लामाको जन्मदिनको अवसर पारेर गर्न खोजेको बृहत प्रदर्शनको योजना पनि त्यति बेला के भन्दा असफल भएको थियो र तिब्बती अभियानकर्ताहरू 66 असार 22 मा पर्ने दलाई लामाको जन्मदिन पर्खेर बसेका थिए। खासमा जुलाई 6 मा सुरु गरेर डिसेम्बर 10 मा अर्थात् दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएकै दिन पारेर मुस्ताङबाट हिंसात्मक अभियान समेत त्यति बेला सञ्चालन गर्ने योजना बनेको थियो र त्यही कारण हिमाल पारीको जिल्ला मुस्ताङमा वैदेशिक चहल पहल त्यो समयमा बढेको थियो। त्यसले यो अहिलेको होइन, त्यो बेला माओवादी नेतृत्वको सरकार ढलिसकेको थियो र माधव नेपालको सरकार बनेको थियो। त्यति बेला तपाईँको चाहिँ के भन्दा माधव नेपालको सरकारलाई भारत मैत्री सरकारको रूपमा हेरिएको थियो। अब त्यसपछि 2066 असार 12 मा चिनिया राजदूत क्यु गोहुङ पनि उपल्लो मुस्ताङ पुगे। उनले कुन्जो र ताक्लुङ क्षेत्र भ्रमण गरेका उनले स्थानीय ताक्लुङ विद्यालयलाई सहयोग स्वरूप त्यति बेला 30 लाख रुपियाँ दिए र स्थानीय नागरिक समाज र राजनीतिक दलसँग जोमसोममा भएको अन्तर्क्रियामा चिनिया राजदूतले चीन विरोधी गतिविधि रोक्न मुस्ताङवासीले गरेको प्रयत्नका लागि उनले धन्यवाद दिएका छन्। त्यति बेला स्थानीयवासीले घामी जलविद्युत जोमसोम कोराला सडक निर्माणमा तदारुकता देखाउन र कोराला नाका खुला गर्न आग्रह गर्दा राजदूतले चाँडै सम्बोधन गर्ने प्रतिबद्धता त्यति बेला व्यक्त गरेका थिए। सायद अहिले कोराला नाका खुलिसकेको छ। त्यसले यो निरन्तर हो यो तपाईँको चाहिँ मुस्ताङ भ्रमण होइन, यो राजाको 30 वर्षको समय र राजा ज्ञानेन्द्रको 14 महिनाको समय माघ 19 पछिको बाहेक तपाईँको के भन्दा उत्तरी क्षेत्रमा निरन्तर तपाईँको झन् के भन्दा 46 सालपछि यो गतिविधि भइरहेको छ, होइन। त्यसले गर्दा यो तपाईँको के भन्दाखेरि कुनै नयाँ तपाईँको चाहिँ यो होइन। त्यसले यो अहिले जुन किसिमले प्रोपगन्डा यहाँ चाहिँ गरेका छन्, यहाँका मान्छेहरूले प्रोपगन्डा गरेको जस्तो यो चाहिँ होइन, होइन। त्यसले यहाँ अब अहिले के छ भन्दा यिनीहरूको सत्ता गुमेको छ, सत्ता गुमेको छटपटाट उनीहरूले यहाँनिर उनीहरूले चाहिँ के भन्दा आफूलाई अलिकति नेसनलिस्ट देखाउनका निमित्त उनीहरूले चाहिँ के भन्दा यो प्रोपगन्डा उनीहरूले चाहिँ गरिरहेका छन्, होइन। अब यो तपाईँको नेपालमा तपाईँको जुन के भन्दा सिआईको चलखेल यो नयाँ होइन, होइन। किन भन्दा सिआईले गुप्तचरी सूचना र सङ्कलन र विश्लेषण मात्र गर्दैन, उसले स्वदेश र विदेशका विभिन्न प्रकारका गोप्य अपरेसनहरू समेत उसले सञ्चालन गर्छ। त्यसमा तिब्बत मामिलामा खम्पा जोडिएको जस्तो माओवादी मुभमेन्ट पनि के भन्दा सिआईकै एउटा तपाईँको चाहिँ प्रायोजित मुभमेन्ट थियो, होइन। किन माओवादी हिंसाका नाममा करिब करिब सेनाको सङ्ख्या 3 लाख पुर्याउने थियो, 2.5 देखि 3 लाख पुर्याउने थियो अमेरिकनहरूको योजना। जब सशस्त्र प्रहरी बल बनिसकेपछि सेनाको सङ्ख्या 92,752 पछि रोकियो, होइन। करिब किन भन्दा 40-45 हजार सेनाको सङ्ख्या बढाइयो नि त माओवादी हिंसाको नाममा। यो तपाईँको जुन के भन्दा 2.5 लाख पुर्याउने योजना थियो। यो अन्तर्गत इन्टरनल राणा केन्द्र र बाह्य रूपमा तपाईँको चाहिँ के भन्दा इन्डियन र अमेरिकन इन्टेलिजेन्स एजेन्सीले माओवादी हिंसा चलाएका थिए। यो कति याद छ, यो पार्टको त तपाईँको चाहिँ के भन्दा रिडिङ हुनै बाँकी छ, होइन। माओवादी हिंसाका पछाडि चाहिँ यो थियो है। र आफ्नो स्वार्थ गाँसिएका विभिन्न विद्रोह र आन्दोलनलाई पनि सिआईले सघाउँछ। त्यसमध्ये सिआईले नेपालको माओवादी हिंसालाई पनि सघाएको थियो र सिआईकै गुरु योजनामा माओवादी हिंसा यहाँ चलायमान गराइयो, जो जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारको मिसन टु साङ्ग्रिला अन्तर्गत। र सिआईको आधिकारिक वेबसाइट cia.gov का अनुसार वान एजेन्सी वान कम्युनिटी, एउटा संस्था एउटा समाज, यो सिआईको प्रमुख भिजन हो। र वेबसाइटमा लेखिएको छ, हामी राष्ट्रिय सुरक्षाको पहिलो पङ्क्तिमा खडा छौँ र हामी त्यस कुराको पूर्ण पूर्ति गर्न सक्छौँ जुन अरूले पुरा गर्न सक्दैनौँ र हामी त्यहाँ जान सक्छौँ जहाँ अरू जान सक्दैनन्। यसबाटै अनुमान गर्न सकिन्छ सिआईको मिसन के हो भन्ने कुरा, होइन। र मुस्ताङमा पनि उनीहरूले चलाएको यही तपाईँको चाहिँ मिसन हो। मुस्ताङ सिआईको प्रमुख मिसन भनेकै शत्रुहरूका बारेमा सूचना सङ्कलन गर्नु, उनीहरूका योजना नियत क्षमता पत्ता लगाउनु र त्यसको विश्लेषण गरेर कस्तो कारबाही अगाडि बढाउनु उपयुक्त हुन्छ भनेर त्यसको उनीहरूले चाहिँ निर्णय गर्नु। यसरी अमेरिकी स्वार्थको रक्षा र विस्तारमा सहयोग पुर्याउनु नै सिआईको प्रमुख कारण हो। र पहिले नै कभर्ट अपरेसनहरू सञ्चालन गरेर सम्भावित खतरालाई नियन्त्रणमा लिनु सिआईको अर्को विशेषता हो।
अमेरिकाको भर्जिनिया स्थित हेडक्वार्टर र दुनियाँभरका दूतावास, उच्च आयोग, वाणिज्य दूतावास र करिब 40,000 सिआइएका गुप्तचरहरू कार्यरत रहेको अनुमान गरिन्छ र पार्ट टाइमर गुप्तचर, डबल एजेन्ट र पेरोल एजेन्ट र स्थानीय एजेन्ट सम्बन्ध गर्दा यो सङ्ख्या झन्डै होइन यो के भन्दा लाखौँको सङ्ख्यामा छ। यसरी सिआइएको वास्तविक शक्ति र कार्यशैली लगायतका कुराहरू उनीहरूले चाहिँ के भन्दा गोप्य राखेका छन्। त्यसकारण यो मुस्ताङको जो गतिविधि हो यो कुनै तपाईँको चाहिँ के भन्दा यो नयाँ चाहिँ होइन। अब नेपाल चीन तिब्बतको एउटा झ्याल र ढोका होइन भएको र अब अहिले त यो बिआरआईसँग जोडिएको हुनाले लामो समयदेखि यहाँ सिआइएको चलखेल भएको छ। र विशेष त नेपालमा सहज किन भयो भन्दा राणाहरू ब्रिटिस लिगेसीसँग जोडिएको र 1947 पछि राणाहरू ब्रिटिसले भारत छोडेर गए पनि त्यो संरचना सबै ब्रिटिस संरचना रहेको हुनाले राणाहरू मार्फत खेल्न तपाईँको चाहिँ के भन्दा सिआइएलाई नेपालमा चाहिँ सहज रह्यो होइन, राणा सेन्टर मार्फत खेल्न सहज रह्यो। र जस्तो काङ्ग्रेस पनि तपाईँको चाहिँ पछिल्लो के भन्दा सी क्लास राणाकै लिगेसीमा आयो 7 सालपछि। जस्तो काङ्ग्रेस भनेको महावीर शमशेर, सुवर्ण शमशेर, यो लिगेसीकै तपाईँको चाहिँ काङ्ग्रेस हो होइन। जस्तो अब जस्तो बीपी कोइराला सोसलिस्ट सेन्टरबाट आयो, त्यस कारण काङ्ग्रेस मार्फत पनि सिआइएलाई खेल्न चाहिँ नेपालमा चाहिँ सहज भयो। एकातर्फ तपाईँको सुरक्षा निकाय र तपाईँको चाहिँ अन्यत्र राणाहरू मार्फत खेल्न सहज भयो, यता तपाईँको नयाँ परिवर्तनकामी शक्ति भन्नेमा सिआइएलाई खेल्न काङ्ग्रेस मार्फत सहज भयो। 2015 सालमा त्यति बेलाको $4 लाख सिआइएले निर्वाचन खर्चका निमित्त बीपी कोइरालालाई दिएको कुरा बीपी कोइरालाकै भतिजा होइन, पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा, बीपी कोइरालाका दाजु मातृका प्रसाद कोइरालाका छोरा कमल कोइरालाले मसँगकै अन्तर्वार्तामा उहाँले चाहिँ भन्नुभएको छ। मेरो यही च्यानलमा चाहिँ उहाँको चाहिँ अन्तर्वार्ता तपाईँहरूले हेर्न सक्नुहुन्छ। र खम्पा विद्रोह त्यसैको परिणति थियो जो बीपी कोइरालाले भित्राएका थिए, सूर्यप्रसाद उपाध्यायले भित्राएका थिए। र तपाईँहरूलाई अर्को याद होला, तिनी बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिएर पहिलो गणतन्त्रको अनुमोदन नेपालमा चीनले गरेको थियो। यो कुरा पनि हामीले चाहिँ किन भन्दा बिर्सनु हुँदैन। त्यसकारण यो आजको जो अवस्था सिर्जना भएको छ यो चिनियाहरूले तपाईँको सिर्जना गरेको अवस्था हो होइन। यो अवस्था भारत र अमेरिकाको त स्वाभाविक हो यो गतिविधि, उनीहरू त के भन्दा चीन विरोधी गतिविधि गर्नु त उनीहरूको त तपाईँको चाहिँ आफ्नो घोषित नीति हो। यो अनुमोदन गरेर आजको स्थिति ल्याएको भनेको कसले हो भन्दा चिनियाहरूले ल्याएको। त्यसकारण यो कुरा पहिला बुझ्न जरुरी छ। शीतयुद्धकालमा भारतसहित सोभियत सङ्घ पक्षधर अन्य मुलुकमाथि निगरानीका लागि नेपाल सिआइएको पहिलो छनौट बन्यो र त्यति बेला नेपाल स्थित पूर्व जर्मनीको दूतावासको गतिविधि सिआइएको रुचि बढ्दो थियो, किनभने पूर्वी जर्मनी बर्लिनको पर्खाल नभत्काउँदासम्म कम्युनिस्ट मुलुक थियो। र शीतयुद्धताका सोभियत सङ्घ र पूर्वी जर्मनी बीच उक्त दूतावासबाटै औपचारिक संवाद सूचना आदान प्रदान हुने गर्ने हुनाले पनि सिआइएको त्यो निशाना थियो। त्यही कारण सिआइएले नेपाल स्थित पूर्वी जर्मनी दूतावासमा एउटा अपरेसन नै गर्यो। खास गरी हङकङ चीनलाई हस्तान्तरण भएपछि त नेपालमा सिआइए र अन्य पश्चिमा जासुसी संस्थाको चलखेल के भन्दा निकै वृद्धि भएर गयो। हङकङ चीनलाई हस्तान्तरण भइसकेपछि, मकाउ चीनलाई हस्तान्तरण भइसकेपछि होइन, त्यो शक्ति नेपालमा केन्द्रित गर्यो। अब ताइवान पछिको शक्ति पनि नेपालमा केन्द्रित गर्ने हो सिआइए होइन। उसले त्यो तपाईँको चाहिँ तयारी अन्तर्गत तपाईँको यी गतिविधिहरू चाहिँ तपाईँको चाहिँ भइरहेका छन्। ताइवान पछि ताइवान तपाईँको अब चीनले जो अधिग्रहण गर्दैछ होइन, त्यो ताइवान अधिग्रहणभन्दा पूर्व त्यो शक्ति उसले नेपालमा स्थानान्तरण गर्दैछ अमेरिकनहरूले। भने चीन कहाँ छ त भन्दा चीन कहाँ छ? एकातर्फ इन्डियनसँग छ राजनीतिक रूपमा, अर्कोतर्फ तपाईँको चाहिँ वेस्टर्नसँग उसको अन्तर सम्बन्ध छ। सूचना लिने तहभन्दा माथि चाहिँ तपाईँको चाहिँ यहाँ चिनियाहरू छैनन् भनेपछि अनि यो गतिविधि चाहिँ तपाईँको चाहिँ बढ्दैन। त्यस कारण यो आजको मौजुदा अवस्था भनेको चिनियाहरूको कारण आएको। त्यसले यो मैले भनेको विश्लेषण होइन, यो तथ्य हो। विश्लेषण भनेको अन्दाज हुन्छ कि मैले यी जति पनि घटनाक्रमहरू बताएँ तपाईँहरूलाई, राकेश सुदहरूदेखि लिएर तपाईँको चाहिँ त्यति बेला न्यान्सी पावलहरूदेखि लिएर होइन, जुलिया चाङ ब्लकहरूदेखि लिएर उनीहरूको चाहिँ के भन्दा मुस्ताङ भ्रमण यी गतिविधिहरू छन्, यो त के भन्दा रेकर्डेड कुरा होइन, यो उनीहरूले खुल्ला रूपमा वेबसाइटमा राखेका कुराहरू हुन् कि यिनी नयाँ कुराहरू होइनन्। यो तपाईँको त्यो नहेर्ने भएको हुनाले नहेर्नेहरूलाई यो नयाँ कुरा भयो होइन। त्यसकारण यहाँ अहिले बालन शाह मुस्ताङ जाँदाखेरि यहाँ कोकोलो मचाउनेहरूलाई अब यो त यिनले त पढेका पनि छैनन्, हेरेका पनि छैनन्, फेरि यिनीहरूलाई पढ्न हेर्नु त पर्दैन। अब प्रचण्ड र बाबुराम जस्ताले क्रान्ति गर्छ भनेर हिँड्ने लठैतहरू त्यो गाउँका तपाईँको चाहिँ ती तलका कुखुरा चोर र पकेट मारको त छोडिदिनुहोस्, यहाँका एक थरी बुद्धिजीवी भन्ने छन् नि, हिँड्नेहरूको चाहिँ तपाईँको चिन्तन भनेको के हुन्छ? त्यस कारण यहाँ हो क्या प्रश्न, यहाँ हो होइन। त्यसले चीन मदन हत्या हुँदा कहाँ छ, दरबार हत्याकाण्ड हुँदा कहाँ छ, मोहरालाई तपाईँको चाहिँ के भन्दा शिकार बनाउँदा कहाँ छ, विद्या भण्डारीको सदस्यता रोकिँदा चीन कहाँ थियो? प्रश्न त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सुरु हुन्छ। त्यस कारण यो वाइघात प्रोपेगेन्डा नगर्नुहोस्। म 99.9% जासुस पत्रकार मित्रहरूलाई के भन्छु भने यस्ता वाइघात प्रोपेगेन्डा चाहिँ नगर्नुहोस् होइन। खम्पा भित्राउने बिपी हो, तपाईँहरूलाई बिपी महान हुन्छ, किनभने अमेरिकनको पनि तपाईँहरूलाई जर्ज सोरोसको पनि खानु परेको छ, इन्डियनको पनि खानु परेको छ, अलिअलि चाइनिजको पनि खानु परेको छ होइन। मुकुन्द तपाईँहरूको पत्रकारिता छ, बौद्धिकता छ, सही कुरा तपाईँहरू चाहिँ सम्प्रेषण गर्नुहुन्न यहाँ। त्यसकारण यो हो प्रश्न। अब तपाईँको चिनियाहरू तपाईँको कति बेइमान हुन् भने खम्पा निस्तेज गरेको राजा वीरेन्द्रले 46 सालमा भारतीय नाकाबन्दीमा सहयोग माग्दा 10 जना त्यो त वीरेन्द्रले पठाएको हो नि त तपाईँको। आखिर मरिचमानजी प्रधानमन्त्री भए पनि त्यो 10 सदस्यीय टिम त्यति बेला आपूर्ति मन्त्री सहितको टिम त राजा वीरेन्द्रले पठाउनु भएको टिम हो नि त्यो। वीरेन्द्रसँग सल्लाह नभइकन त चिन त गएन नि होइन। चिनीहरू मौन रहे, किनभने 1988मा लिम्पियाधुरा लिपुलेख र कालापानी एउटा यो मार्गको उनीहरूले चाहिँ के भन्दा अघोषित सम्झौता गरेको, अर्कोतर्फ चिनले उसलाई तपाईँको चाहिँ के भन्दा सिक्किमलाई मान्यता दिने, भारतले चाहिँ तिब्बतलाई मान्यता दिने सम्झौता गरेका राजीव गान्धीको भ्रमणमा चिनियाहरू कति बेइमान, कति निच र कति घटिया हुन् होइन। त्यस कारण मैले भने नि इन्डियनहरूभन्दा 10 गुणा खतरनाक छन् नेपालमा आउने चाहिँ तपाईँको चाहिँ चिनियाहरू। तस्कर मात्रै आउँछन् यहाँ, तस्कर, ठग, अराजनीतिक होइन, कुनै इतिहासको ज्ञान नभएका मात्रै तपाईँको चाहिँ नेपालमा पठाइन्छ। अब अलिकति ज्ञान स्यान भएको हो, अब अहिले संसारका टप युनिभर्सिटीमा चिनका विश्वविद्यालयहरू आएका छन्, टेक्नोलोजीमा पनि टप, तर नेपालमा आउँदा त्यस किसिमका तल्लो स्तरको चाहिँ तपाईँको चाहिँ ऊ पठाएको छ। अनि कहाँबाट तपाईँको चाहिँ नेपालमा चाहिँ यो हल हुन्छ होइन। यहाँ प्रोपेगेन्डा गराइएको छ तपाईँको चाहिँ के भन्दा, त्यसकारण यो अहिलेको समस्या होइन होइन, यो चिनियाहरूले आफै रोपेको समस्या हो। यो यसरी तपाईँको चाहिँ बुझ्न जरुरी छ। त्यसले यो यसलाई हेर्दाखेरि के हो भने अब जस्तो दुईटा थियो, अब जस्तो तपाईँको चाहिँ के भन्दा अमेरिकनहरू जहिले पनि खेल्दाखेरि दुईटा कोणबाट खेल्छन्। जस्तो उनीहरू माओवादी हिंसाको समयमा के गरे भन्दा एकातर्फ चर्च मार्फत माओवादीलाई सहयोग पनि गरे होइन। जस्तो तपाईँको अफगानिस्तानमा लादेनलाई जे गरेका थिए नि, जस्तो ओसामा बिन लादेनलाई त के भन्दा सिआइएले जन्माएको, जस्तो प्रचण्ड बाबुरामहरू त सिआइए रले जन्माएको हो नि। यो त कुनै लुकेको मोहन वैद्यहरू भनेको त सिआइए, मोहन विक्रमहरू भनेको के हो, सिआइए रले जन्माएको तपाईँको चाहिँ यो मुभमेन्ट हो होइन। यो उही सिआइएका पूर्व निर्देशक विलियम कोल्बेको the spy master of सिआइएमा उनले चाहिँ उल्लेख गरेका छन्, जो 800 कम्युनिस्ट पार्टीहरू तपाईँको चाहिँ सिआइएले खडा गरेको थियो त्यसै मध्येका हुन् यिनीहरू। अब एकातर्फ तिनलाई कम्युनिस्ट देखाएर विरोध गरे जस्तो पनि गर्ने, जस्तो ओसामा बिन लादेनलाई एकदम इस्लामिक आतङ्ककारी देखाए जस्तो पनि गर्ने, तर सबै सहयोग पनि गर्ने। जस्तो ओसामा बिन लादेन, यो अब्दुल रहिमको ओसामा बिन लादेन भूमिगत जीवन भन्ने पुस्तकमा छ, उनीको के भन्दा हतियार पार्टनर नै George W Bush, Osama bin लादेनको, अमेरिकाको पूर्व राष्ट्रपति होइन, जसको समयमा तपाईँको जुन के भन्दा सद्दाम हुसेनलाई फाँसी दिइयो, तपाईँको जुन के भन्दा इराकमाथि आक्रमण गरेर, त्यही जर्ज डब्लु बुस ओसामा बिन लादेनको तपाईँको हतियार पार्टनर होइन। ठ्याक्क नेपालको माओवादी हिंसा भनेको ठ्याक्कै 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 त्यही किसिमको होइन। त्यसैले यो जो यहाँ एकदम जस्तो कन्सपिरेन्सी थ्योरी फैलाइदिने क्या, त्यसलाई एकदम ठुलो के के न हो भन्ने गराइदिने होइन, र त्यो चाहिँ प्रोपेगेन्डा गरेर कमसेकम त्यो प्रोपेगेन्डा गर्ने तपाईँहरूले चाहिँ के भन्नुहोस्, ल्याउनुहुन्छ यथार्थ कुरा ल्याउनुहोस्। खम्पा भित्रिएको 15 सालमा हो, यसलाई निस्तेज गरेको राजा वीरेन्द्रले हो होइन। जस्तो राजा महेन्द्रले त्यो समयमा चिनको निश्चित जति बेला 1961 अक्टोबर 5 मा सीमा सम्झौता भयो, सीमा सम्झौता हुँदाखेरि उत्तरका केही क्षेत्रमा विदेशीहरू जानै नपाउने निर्णय गर्नुभएको थियो होइन, त्यसरी ब्यालेन्स गर्नुभएको थियो। तपाईँको के भन्दा पछि राजा महेन्द्रको हत्या भयो, राजा वीरेन्द्रको समयमा निस्तेज भयो खम्पा। 46 सालपछि खम्पाहरू खुल्ला भए होइन। 99.9% जासुस पत्रकारहरूलाई म भन्छु, दलाई लामाको कार्यालय तपाईँको कार्यक्रम भनेको 46 सालपछि राजा ज्ञानेन्द्रको समयमा मात्रै तपाईँको नेपालमा हुन नसकेको, नभए निरन्तर दलाई लामाको कार्यक्रम भएको छ। यो 99.9% जासुस पत्रकारहरूले यो कुरा कहिले पनि लेख्दैन, किनभने यी एजेन्ट हुन्। अझ चिनिया भात खाने एजेन्टहरूले पनि लेख्छ, त्यो माघ 19को महाभारत लेख्नेले त यो कुरा त लेख्दैन नि कहिले पनि, होइन? भात त चिनियाहरूको खाएको छ, होइन? चिनियाहरूको भात खान्छ, सायद जङ्गी अड्डाको पनि भात खान्छ, सायद इन्डियनको पनि भात खान्छ, होइन? आफूलाई देखाउँछ कम्युनिस्ट ब्यानरमा, तर यो कुरा त लेख्दैन नि, किनभने उसलाई अधिकार छैन यो कुरा सम्प्रेषण गर्ने। त्यस कारण यो हो यहाँको समस्या, होइन? त्यसैले तपाईँको के हो भन्दाखेरि समाचार सम्प्रेषण गर्दा सही गर्नुहोस्, इतिहासको जगवाडा गर्नुहोस्, होइन? यहाँ त बिपीलाई महान बनाउनु छ, महेन्द्रलाई यहाँ दानवीकरण गर्नु छ, होइन? तपाईँको चाहिँ के भन्दा यहाँ त तपाईँको एकीकरणको लिगेसीलाई बदनाम गर्नु छ। त्यसकारण त तपाईँको जुन मूल कुरालाई तपाईँको जुन के भन्दा ढाकछोप गर्ने, होइन? त्यसकारण यो पार्टबाट तपाईँले चाहिँ हेर्ने हो भने यो अहिलेको तपाईँको यो खम्बा तपाईँको जुन विद्रोह भनेको अथवा यो गतिविधि भनेको अहिलेदेखिको होइन, होइन? यो 15 सालदेखिको रोपिएको, 31 सालमा राजा वीरेन्द्रले निस्तेज गरिदिनु भयो, यो 46 सालपछि तपाईँको चाहिँ वृद्धि भयो, त्यसको विकसित रूप हो। भनेपछि त्यो व्यवस्थालाई अनुमोदन चिनले गरेको भनेपछि ऊ करेक्सन हुँदा त्यहीँबाट हुनुपर्छ, होइन? करेक्सन हुँदा त्यहीँबाट हुनुपर्छ। अब यसको परिणाम ढिलो चाँडो इन्डियनले पनि भोग्नुपर्छ, किनभने नेपाल भनेको उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र तपाईँको उत्तराञ्चलसँग खुल्ला सीमाना जोडिएको छ। यहाँको राजनीतिक प्रभाव त्यहाँ पनि पर्छ, ढिलो या चाँडो, होइन? र यसको परिणाम यो इन्डियनले पनि ढिलो चाँडो भोग्नुपर्छ, किनभने कुकर्मको फल त भोग्नुपर्छ नि, चाइनिजले मात्र होइन। त्यस कारण यो चाइनिजहरूको चिन्ताको कुरा हो, यो छोडिदिनुहोस् तपाईँहरू यहाँको, होइन? उसलाई नै तपाईँको चाहिँ मतलब छैन भने तपाईँहरूलाई चाहिँ यो यसको धेरै चासो लिनुको अर्थ के छ, होइन? यही हो। होइन, त्यसकारण यो अहिले बालेन शाहको मुस्ताङ भ्रमणको धेरै प्रपगन्डा गर्न जरुरी छैन। धन्यवाद।